म
उहाँले केपी बाको कुरा मन परेन भने विरोध गर्दै गर्दा उहाँहरूले भन्नुहुन्छ किन विरोध गर्न आएको भनेर भन्नु, विरोध गर्न पाउँदैन तपाईँको पार्टीमा के?
होइन होइन होइन, एउटा कुरो के छ भने मेरो कुरो तपाईँको कुरो बुझिसकेँ क्या मैले।
यहाँ सुन्नु न सर, एक म भन्छु तपाईँको कुरा सुन्नु। अनि विरोध गर्दाखेरि भीमरावले कारवाही गर्नुभयो होइन, अन्यले विरोध गर्दाखेरिमा पार्टीबाट निष्कासित गर्नुभयो। एउटा सानो 9 क्लासमा पढ्ने नानीले केपी बाले यस्तो गर्नुभयो भन्दाखेरिमा उहाँहरू किन आउनुभयो त्यसरी?
अब एउटा कुरो यहाँ सुन्नु न, अब एउटा कुरो राजनीति सुझबुझ नभएर बिचरा यिनले केपी ओली बारे नै यिनले बुझेकै छैनन्, यिनलाई पार्टीको विषयमा थाहा छैन। अहिलेको यो सिंहदरबार जुन जलायो, जेन्जीको नाममा आन्दोलनलाई हाइजेक गरेर सिंहदरबार जलाउनु जेन्जीको माग थियो, तपाईँ भन्नु त संसद जलाउनु जेन्जीको माग थियो?
आलोचना खेप्न नसक्ने मान्छेले किन राजनीति गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् न?
एउटा कुरो नि, केटाकेटीलाई केटाकेटीलाई
तपाईँ आफै गर्नु, पत्रकारले भइहाल्यो नि।
होइन, आलोचना सहन नसक्ने मान्छेले किन राजनीति गर्ने?
तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, केटाकेटीलाई उहाँलाई उहाँ बहिनीलाई म सम्मान गर्छु, बिचरा उनले राजनीति बुझेकै छैनन्, उनलाई केपी बा पनि थाहा छैन, अर्को त्यो बालेन पनि थाहा छैन, उनले कुन तरिकाले बोलिन्।
विरोधै गर्न नपाउने तपाईँको
त्यस कारणले एउटा मेचुरेट मान्छे होइन, जेन्जीको नाममा पनि त 28 वर्ष मुनिका मान्छेहरू छन्, त्यस कारणले 18 वर्ष मान्छे यिनी 18 वर्ष पुगेका छन्।
कुरा सुन्नु न सर, कुरा सुन्नु न सर। नै छैन
त्यस कारणले मैले भन्न खोजेको तपाईँहरूले जे भने यो मुलुकको संविधानको रक्षा गर्ने, यो मुलुक जोगाउने केपी शर्मा ओली हो। 11 महाधिवेशनमा हामी केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बनाउँछौँ।
हो, यही निरङ्कुशका लागि पनि केपी ओली चाहिन्छ तपाईँहरूलाई हो?
निरङ्कुश छैन अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई त भने यो अहिले जुन किसिमको
हजुर कुरा सुन्नु न, यहाँ सुन्नु न, किनभने यो नानीले मलाई मन परेन उहाँको आलोचना गर्दाखेरि तपाईँहरूले किन यो नानीलाई त्यस्तो भन्नुभयो?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो म के भन्छु भने नि तपाईँलाई नि म भाइ म लामो समय यहाँ सुन्नु, म
नै कुरा सुन्नु न, तपाईँहरूले प्रतिबन्ध गर्नु न त मिडियालाई यो ठाउँमा लेनमा आएर रिपोर्टिङ गर्न नपाउने।
मेरो यता सुन्नु न, मेरो कुरो, म लामो समय पत्रकारिता गरेको मान्छे हो। तपाईँले जुन मान्छे जुन पात्रलाई यहाँ उठाउनु भएको छ यो योजनाबद्ध रूपमा केपी शर्मा ओलीको विरोध गरे जस्तो मलाई लाग्यो। म सबभन्दा बढी टिभी टुडेमा जाने मान्छे, यिनलाई राजनीति चेतना छैन, यिनको राजनीति चेतना हुने उमेर त भोट हाल्ने उमेर 18 वर्ष पनि पुगेको छैन, यिनी जेन्जी पनि होइनन्। त्यस कारणले मैले भन्न खोजेको, त्यस कारणले
यहाँ सुन्नु न,
Uncle,
होइन,
ल कुरा सुन्नु, उहाँको कुरा सुन्नु एकछिन
uncle,
समुद्रमा यहाँ सुन्नु,
एकछिन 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 सर,
uncle,
केपी शर्मा ओली भनेको समुद्र हो, समुद्रमा एक
नै कुरा सुन्नु
uncle,
गिलास पानी हाल्दा पनि
सर, sir
uncle,
त्यो कम बढी हुँदैन, निकाल्दा पनि कम हुँदैन।
एकैछिन, म एकैछिन उहाँको कुरा सुन्नु, उहाँको कुरा पनि सुनिदिनु है।
uncle. है हजुर मभन्दा ठुलो हुनुहुन्छ, मैले हजुर डिसरेस्पेक्ट गर्न खोजिनँ होइन।
ल यता हो,
मैले बस भन्न खोजेको के हो भने 18 वर्ष हजुरले भन्नुभयो नि 18 वर्षभन्दा मुनिले भोट गर्न पाउँदैन, त्यो मलाई पनि थाहा छ, मलाई पनि थाहा छ, म त्यति बुद्धि नभएको पनि
अलिक टाढा जाऊँ न।
र अब
छैन।
18 वर्ष नपुगेको मान्छेले बोल्नै नपाउने त होइन नि।
अरू कुरो के भयो भने अब तपाईँले बुझ्नु,
तर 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 18 वर्ष पुग्न साथ राजनीतिक चेतना त आउने होइन नि त, त्यो त।
केपी शर्मा ओली अब नेकपा एमालेको अध्यक्ष भइसक्नुभयो। हाम्रो वैधानिक बाटो महाधिवेशनमा जानु पर्ने भएकोले अध्यक्ष भइसकेका, पुनः अध्यक्ष भइसकेका केपी शर्मा ओलीलाई हामी पुनः अधिवेशन अथवा महाधिवेशन मार्फत घोषणा गर्छौँ। घोषणा गर्न बाँकी उहाँ अध्यक्ष भइसक्नु भएको छ।
एकैछिन उहाँको कुरा सुनौ सर,
र ईश्वर पोखरेलको विषयमा के भने मैले अस्ति उहाँलाई भेटेर भने तपाईँलाई बलिको भोको बनाउँदैछन्, तपाईँले 200 मत कटाउनुहुन्न। अहिले जसले मुलुक विरुद्ध अपराध गर्दा, सिंहदरबार जलाउँदा, संसद जलाउँदा, जेनजी युवाहरूलाई चाहिँ हत्या गर्ने हत्याराहरूको पक्षमा अहिले ईश्वर पोखरेल लागे जस्तो देखिन्छ। माधव नेपालले ईश्वर पोखरेल अध्यक्ष बनेका छन्, प्रचण्डले, एमाले बाहेकका पार्टीहरू, यो मुलुकका विरोधी शक्तिहरू, राष्ट्रियता विरोधी शक्तिहरूले ईश्वर पोखरेल भनेर अध्यक्ष बनिरहेका छन्।
यस्तो यस्तो कुरा सुन्नु न,
त्यस कारणले ईश्वर पोखरेल अथवा केपी शर्मा ओलीलाई अध्यक्ष नेकपा एमालेका कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले बनाउने कि रासपा, माओवादी, अर्को राप्रपाले बनाउने हो?
सुन्नु न, तपाईँहरू केपी ओलीको विरुद्धमा कोही अध्यक्षका लागि लड्छु भन्यो भने त्यो षड्यन्त्र भइहाल्छ हो।
मैले भन्न खोजेको षड्यन्त्र होइन। उहाँको हिजो भीमरावले पनि लडेकै हो, लडेको लडाइ हुने हो। किन राजनीति सिध्याउनुहुन्छ? किनभने अहिले समयको माग यो मुलुकको संविधानलाई जगाउनको लागि, मुलुकलाई चाहिँ बचाउनको लागि, यो मुलुकको राष्ट्रियतालाई बचाउनको लागि केपी शर्मा ओलीको विकल्प छैन। केपी शर्मा ओली अध्यक्ष नभएको भए, केपी शर्मा ओली प्रधानमन्त्री त्यो जेन्जीको आन्दोलन नामको आक्रमण भयो होइन, विदेशीको डिजाइनमा भएको योजनाबद्ध नभएका तपाईँ अहिले नेपाली भएर इन्टरभ्यू लिनु पाउनुहुन्न, तपाईँ कुनै देशको नागरिक भइसक्नुहुन्छ।
त्यो कुरा भन्दा पनि म तर म नेपाली भएर यहाँ सुन्नु न, म नेपाली भएर यहाँ सुन्नु,
नेपाली बनाउने, नेपाली नागरिक बनाउने केपी शर्मा ओली हो।
म नेपाली भएर इन्टरभ्यू लिइरहेको छु, तर तपाईँको कार्यक्रममा बोल्ने अधिकार चाहिँ छैन जस्तो लाग्यो क्या।
बोल्न पाइन्छ।
यो नानीले विरोध गर्दै गर्दाखेरि तपाईँका 10 कार्यकर्ताहरूले विरोध गर्नुभयो क्या।
एउटा कुरो, कुन नानीलाई किन उठाउनुहुन्छ? एउटा नानीलाई उठाउने तपाईँ योजनाबद्ध नानीलाई ल्याउने, यो तपाईँले योजनाबद्ध यो बहिनीलाई पढाएर,
किन नउठाउने? जेन्जी होइन भनेर, जेन्जी होइन भनेर बोल्न नपाउने भन्नुहुन्छ। कुरा सुन्नु न, उहाँले म आफै बोल्छु भनेर आउनुभएको क्या।
यो बहिनीलाई तपाईँले पढाएर ल्याउनु भयो, बहिनीलाई पढाएर ल्याउनु भयो तपाईँले योजनाबद्ध।
बोल्न नपाउने, बोल्न नपाउने, बोल्न नपाउने हो। उहाँ हेर्नु, तपाईँका कार्यकर्ताहरू यस्तो गर्ने हो।
केपी शर्मा एक दुईजनाले एक दुईजनाले केपी शर्मा ओलीको विरोध गरे पनि केपी शर्मा ओली पुनः नेकपा एमालेको अध्यक्ष हो।
ल हेर्नु न,
उहाँ अध्यक्ष
उहाँ हेर्नु, त्यस्तो गर्न स्वाभाविक हो
होइन, किनभने यो मुलुक जोगाउने राष्ट्रपिता केपी शर्मा ओलीको लागि, केपी शर्मा ओलीको लागि यहाँ सुन्नु, बोल्न नदिएको होइन,
जब बोल्न नदिनेले देश त कसरी जोगाउँछ भने? ए बोल्न मिल्दैन, बोल्न मिल्दैन सर, रिपोर्टिङ गर्न नमिल्ने हो।
बोल्न नदिएको होइन। केपी शर्मा ओलीको पक्षमा, केपी शर्मा ओलीको रक्षामा पक्षमा नेकपा एमालेका कार्यकर्ताहरू अरिगालको रूपमा उभिएका छन् पक्षमा।
नै कुरा सुन्नु न, तल गर्नुहोस् है।